यात्रा र अध्यात्मको हाम्रो नयाँ श्रृङ्खलामा हजुरलाई स्वागत छ। म प्रशान्त आज बनारसको सारनाथ भ्रमण गर्न जाँदैछु। हिन्दू धर्मावलम्बीहरूको पवित्र भूमि काशी भए झैँ बौद्ध धर्मावलम्बीहरूको लागि सारनाथ एउटा पवित्र स्थल हो। आफूले प्राप्त गरेको ज्ञान महत्त्वपूर्ण हुन्छ, तर त्योभन्दा ज्यादा महत्त्वपूर्ण आफूले प्राप्त गरेको ज्ञान अरूलाई बाँड्न सक्नुमा हुन्छ। भगवान गौतम बुद्धले बोधगयामा प्राप्त गर्नुभएको ज्ञान वाराणसीको यही सारनाथमा आफ्ना 5 शिष्यहरूलाई प्रदान गर्नुभएको थियो। सारनाथको यही मृगदाव अर्थात् हरिण उद्यानमा भगवान बुद्धले 4 आर्य सत्य र आर्य अष्टाङ्गिक मार्गको उपदेश संसारलाई प्रदान गर्नुभएको हो। सारनाथमा नै धर्मचक्रको पहिलो प्रवर्तन भएको मानिन्छ र संसारभर फैलिएको हजारौं बौद्ध सङ्घको औपचारिक सुरुवात पनि यहीँबाट भएको हो। त्यसैले बौद्ध धर्मको प्रारम्भस्थली पनि यही सारनाथ नै हो।
सारनाथ हामी नेपालीहरूको लागि र बौद्ध धर्मावलम्बीहरूको लागि निकै नै महत्त्वपूर्ण स्थल हो। ज्ञान प्राप्त गरिसकेपछि बुद्ध भगवानले चार आर्य सत्यहरूको बारेमा पहिलो पटक आफ्नो डिसाइपलहरूलाई यही ठाउँमा बसेर ज्ञान प्रदान गर्नुभएको थियो।